नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पहिरो प्रभावितलाई अस्थायी आवास निर्माण, व्यवस्थित तरिकाले बसाइलाई व्यवस्थापन गरिएको दावी। जुभुङ गाउँमा खानेपानी शुभारम्भ भएपछि स्थानीय हर्षित। आर्थिक वर्ष 2075-76 मा 80 लाखको लागतको योजना। पानी पर्ने वायु तराईभन्दा केही दक्षिणमा सर्यो, केही दिन भारी वर्षा नहुने। र भदौमा पोखरामा फुल कन्ट्याक्ट कराते हुने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा अविरल वर्षाका कारण गत मंगलबार गएको पहिरोको जोखिममा रहेका बस्तीका परिवारहरूलाई अस्थायी आवास निर्माण भएका छन्। जिल्लाको सत्यवती गाउँपालिका 3 का पहिरो प्रभावितका लागि 17वटा अस्थायी आवास र महिला पुरुषका लागि अलग अलग शौचालय निर्माण गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार एकै ठाउँमा धेरै बसोबास गर्दा समस्या आउने र व्यवस्थित तरिकाले बसाइलाई व्यवस्थापन गर्नका निम्ति अस्लेवाको देउडाँडामा 8वटा र लुम्पेकको देउरालीमा 9वटा अस्थायी आवास निर्माण गरिएको र सोही स्थानमा दुई दुईवटा महिला पुरुषका लागि अलग अलग शौचालयहरू पनि निर्माण गरिएको बताउनुभयो। अस्थायी रूपमा 17वटा परिवारलाई पारिवारिक रूपमा बस्नका लागि सहज हुने, आफ्ना सामग्री राख्नका लागि सहज हुने भन्दै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली प्रहरीले अस्थायी आवास निर्माण गरिदिएको पाण्डेले बताउनुभयो। ठूलो लुम्पेकमा खाद्यान्न अभाव भएको भन्दै सोमबार पनि नेपाली सेनाको हेलिकप्टर मार्फत खाद्यान्न लगिएको प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले जानकारी दिनुभयो। यसैबीच सत्यवती गाउँपालिकाका पहिरो प्रभावितका लागि राष्ट्रिय जनमोर्चा गुल्मीले 1,60,000 रुपैयाँ नगद सहयोग गरेको छ। पहिरो प्रभावितका लागि केही भए पनि सहयोग गरौँ भन्ने हेतुले नगद सहयोग गरेको केन्द्रीय सदस्य तारा थापाले बताउनुभयो। सहयोग हस्तान्तरण गर्दै थापाले पहिरो पीडितको साथमा जनमोर्चा पनि साथमै रहेको बताउनुभयो। यस्तै नेपाली काङ्ग्रेस गुल्मीले नगद 3 लाख रुपैयाँ राहत स्वरूप हस्तान्तरण गरेको नेपाली काङ्ग्रेस गुल्मीका सचिव खिलध्वज पन्थीले जानकारी दिनुभयो। यस्तै नेकपा गुल्मी तर्फबाट 70,025 रुपैयाँ सहयोग भएको नेकपा गुल्मीका अध्यक्ष मधुकृष्ण पन्तले बताउनुभयो। यस्तै नेकपाको पालिका स्तरबाट पनि सहयोग भइरहेको पन्तले बताउनुभयो। गुल्मीमा खानेपानीको शुभारम्भ भएपछि स्थानीयहरू हर्षित बनेका छन्। वर्षौंसम्म खानेपानीको समस्याबाट गुज्रदै आएका गुल्मी दरबार गाउँपालिकाका स्थानीयवासीहरू खानेपानी आएपछि हर्षित बनेका हुन्। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
गाउँमा खानेपानीको शुभारम्भ भएपछि स्थानीयहरू खुसीले रमाएका छन्। वर्षौंदेखि खानेपानीको समस्याबाट गुज्रँदै आएका गुल्मी दरबार गाउँपालिका 2 जुगुमका स्थानीयहरू पानी पुगेपछि खुसी बनेका हुन्। लामो समयदेखि पानी लिनका लागि 1 घण्टाको बाटो हिँडेर धारा र कुवामा लाइनमा पालो पर्खेर समस्या टार्दै आएका उनीहरू अहिले आफ्नै गाउँमा खानेपानीको धारा खसेपछि खुसी बनेका छन्। प्रदेश नम्बर 5 अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालय खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मी अन्तर्गत आर्थिक वर्ष 2075-76 सालमा 80 लाखको लागतको योजना रहेको थियो। स्थानीय अमिलेबाट खानेपानी उपभोक्ता समितिले पहिलो पटक खानेपानीको शुभारम्भ गरेको हो। स्थानीयले 6 किलोमिटर भन्दा टाढाको दूरीमा रहेको मुहानबाट 80 घर परिवारको लागि खानेपानी पुर्याएका हुन्। नेपाल सरकार गाउँपालिकाको एक घर एक धारा नीति अनुसार आर्थिक वर्ष 2075-76 मा 40 लाख खर्च गरेर उपभोक्ता समितिले पहिलो चरणमा गाउँमा रहेको पुरानो ट्याङ्कीमा पानी खसालेका हुन्। क्रमागत योजनामा रहेको उक्त खानेपानीको दोस्रो चरणमा समितिले प्रत्येक घरमा एक घर एक धाराको अभियान अन्तर्गत निर्माण गरेर यस आर्थिक वर्षको अन्तिमसम्म प्रत्येक घरधुरीमा खानेपानी पुर्याउने योजना उपभोक्ता समितिको रहेको छ। पानीको अभावमा विगतमा भोग्नु परेको समस्यालाई प्रदेश सरकारले यसपटक स्थानीयको गुनासो सम्बोधन गरेको प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य गीता थापाले बताउनुभयो।
दुःख कष्ट भोगाई सबै सहेर यहाँसम्म जुन योजना खानेपानी यहाँसम्म प्राप्त गर्नुभएको छ, यसलाई प्रत्येक घरमा पुर्याउनको लागि तपाईँहरूको पनि योगदान रहनेछ र त्यो प्रत्येक घरमा चाहिँ एक धारा एक घर निर्माण गर्नको लागि पनि म आफ्नो ठाउँबाट यस ठाउँलाई, यो बस्तीलाई, यहाँको समुदायलाई मैले त्योबाट वञ्चित हुन दिने छैन कि।
गाउँमा धाराबाट पानी खस्न थालेपछि स्थानीयहरू विगतको पीडालाई बिस्तारै बिर्सँदै जानेछन्।
कोही बेला पानी नपाउनेको कारणले हाम्रो समय पनि खेर जान्थ्यो। कोही बेला आधा घन्टा एक घन्टा लगाएर पनि पानी कुरेर फर्किनु पर्थ्यो। अहिले हामीलाई घर घर पानी आएको भएर कुनै त्यस्तो दुःख त छैन, अहिले खुसी छौँ।
अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
गुल्मीका 7 किसानलाई सम्मान गरिएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिकाले व्यावसायिक रूपमा कृषि पेसा गर्दै आएका 7 वडाका 7 जना किसानलाई सम्मान गरेको हो। पछिल्लो समयमा कृषि पेसालाई हेला गर्ने प्रवृत्ति बढ्दै गएको र किसानलाई व्यावसायिक रूपमा कृषि पेसामा आकर्षित गर्ने उद्देश्यले किसानलाई सम्मान गरिएको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले बताउनुभयो। यसरी गाउँपालिकाबाट सम्मानित हुनेमा वडा नम्बर 1बाट टेकबहादुर रजाइली, वडा नम्बर 2बाट पुनम रजाइली, वडा नम्बर 3बाट ढोलबहादुर रजाइली, वडा नम्बर 4बाट ऋषिराम अर्याल, वडा नम्बर 5बाट खड्का बहादुर ढेङ्गा, वडा नम्बर 6बाट अमर कुँवर र वडा नम्बर 7बाट मानबहादुर कार्की रहेका छन्। सम्मानित सबै किसानलाई 4000 नगद, प्रशंसा पत्र र कृषि सामग्री समेत प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम अन्तर्गत किसानलाई सम्मान गरिएको र आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतले बताउनुभयो। उच्च अदालत तुलसीपुर बुटवल इजलास र मातहतका लुम्बिनी क्षेत्रका अदालतले आर्थिक वर्ष 2075-76मा लक्ष्य अनुसारको मुद्दा फर्स्युत गरेका छन्। उच्च अदालत बुटवल इजलासका अनुसार मातहतका अदालतहरू रूपन्देही, नवलपरासी, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँची जिल्ला अदालतले गत आर्थिक वर्षमा लक्ष्य अनुसारको मुद्दा फर्स्युट गर्न सफल भएका हुन्। रूपन्देहीको जिल्ला अदालतमा धेरै मुद्दा दर्ता भएका कारण लक्ष्य भेटाउन मुस्किल परेको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा गत आर्थिक वर्षमा 2479 मुद्दाको लगत हुने लक्ष्य निर्धारण भएकोमा 479 थान बढी मुद्दा दर्ता भएका अदालतका रजिस्ट्रार गेहेन्द्र राज पन्तले बताउनुभयो। अदालतमा जम्मा लगत 2968 रहेकोमा 67.25% फर्स्युट भएको पन्तले बताउनुभयो। सो अदालतको लक्ष्य 65% थियो। वाणिज्य इजलासले हेर्ने मुद्दाको लगत 157 रहेकोमा 81 थान फर्स्युट भएको छ भने 76 थान बाँकी रहेको अदालतले जनाएको छ। तुलसीपुर बजारमा दिन प्रतिदिन छाडा गाईको संख्या बढिरहेकाले यसलाई नियन्त्रण गर्न छाडा गाई तथा गोरुलाई मंगलबार संरक्षण गर्नको लागि गौशालालाई जिम्मा लगाइएको छ। क्लिन तुलसीपुर ग्रीन तुलसीपुर अभियान अन्तर्गत मंगलबार 153औं हप्ताको सरसफाई तथा वृक्षारोपण कार्यक्रमपछि छाडा गाई तथा गोरु संरक्षणका लागि उक्त उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले सो गौशालाका सञ्चालक मोहन भण्डारीलाई जिम्मा लगाएको हो। गाई संरक्षण गरी समुदायमा उदाहरणीय काम गर्दै आएकामा उक्त गौशालाका पदाधिकारी सदस्यहरूलाई धन्यवाद दिनुका साथै यसबाट छाडा जन्तुको संरक्षण हुनका साथै बजारलाई सफा सुन्दर राख्न मद्दत पुग्ने बताउनुभयो। त्यहाँका युवाहरूले गरेको सामाजिक कामको मूल्याङ्कन गर्ने र गौशाला निर्माण र दानका लागि उपमहानगरपालिकाले रु 15 लाख उपलब्ध गराउनेछ उहाँले भन्नुभयो। गौशालाका अध्यक्ष मोहन भण्डारीले बजारमा दिन प्रतिदिन छाडा गाईको संख्या बढिरहेकाले यसलाई नियन्त्रण गर्न समाजमा गाई वस्तुको संरक्षण गर्नुपर्छ भन्ने मान्यता स्थापना गर्न आफूहरूले सहकारी संस्था दर्ता गरी गौशाला स्थापना गरेको जानकारी गराउनुभयो। तुलसीपुरका युवाले केही वर्ष अघि उपमहानगरपालिका 13मा 2.5 बिघा जमिन खरिद गरी सो गौशाला निर्माण गरेका थिए। हाल सो गौशालामा 300 भन्दा बढी गाई तथा गोरुहरू रहेका छन्। बजेट दुरुपयोग भएको भन्दै आलोचित प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न सरकारले 13 अर्ब रुपैयाँ ऋण लिने गृह कार्य थालेको छ। विश्व बैंकको अन्तर्राष्ट्रिय विकास संस्था आइडिएबाट 120 मिलियन अमेरिकी डलर 13 अर्ब रुपैयाँ ऋण लिन सरकारले वार्ता टोली नै गठन गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यस वर्ष 5 अर्ब 1 करोड रुपैयाँ विनियोजन गरिएको र यसले अपुग हुने भएपछि आउँदो 5 वर्षभित्र खर्च गर्ने गरी विश्व बैंकसँग ऋण लिन लागि हो। वार्ता समिति गठन भएको, यसले वार्ता गरिरहेको र ऋण लिने लगभग निश्चित भइसकेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनुभयो।
नेपाली महिलाको बेचबिखनको क्षेत्र र प्रयोजन फैलिँदै गएको छ। विश्वका विभिन्न देशहरूमा विभिन्न स्वरूपबाट मानिसहरूको बेचबिखन हुने गरेको छ। भारतमा बेचिने प्रवृत्ति अहिले खाडी मुलुक र अफ्रिकी मुलुकमा फैलिएको छ। दक्षिण एसियाकै श्रीलङ्का, माल्दिभ्स लगायतका देशमा समेत महिला यौन शोषणका लागि पुर्याइएका जानकारी प्रहरीमा आउने गरेका छन्। होटल तथा रेस्टुरेन्टहरूमा रोजगारी दिने प्रलोभनमा पारी नेपाली महिलालाई बाध्यात्मक श्रम र यौन शोषणका लागि ती देशमा पुर्याइने गरेको पाइन्छ। नेपाल सरकारले मानव बेचबिखनलाई रोक्ने कार्यलाई उच्च प्राथमिकतामा राखे पनि परिणाम भने आशलाग्दो आएको देखिँदैन। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक गोविन्द थपलियाले यौन दासीका रूपमा भारतमा बेचिने प्रवृत्ति अहिले खाडी मुलुक र अफ्रिकी मुलुकमा फैलिएको बताउनुभयो। उहाँले भन्नुभयो, दक्षिण एसियाकै श्रीलङ्का, माल्दिभ्स लगायतका देशमा समेत महिला यौन शोषणका लागि पुर्याइएका सूचनाहरू आउने गरेका छन्। नेपाल प्रहरीमा आर्थिक वर्ष 2075-76 मात्र 190 मुद्दा दर्ता भएका छन्। 2074 र 75मा जम्मा 305वटा बेचबिखन र ओसार पसारका मुद्दा दर्ता भएका थिए। औषधि उपचार, लोभ लालच, विवाह, आफन्त भेटाउने, धाक धम्की, ललाई फकाई, जागिरको प्रलोभन, विदेश घुम्ने जस्ता बहानामा मानव बेचबिखन र ओसार पसार हुने गरेको प्रहरीको भनाइरहेको छ। यस्ता घटनाका अधिकांश प्रभावित भने बालक र पुरुषभन्दा बालिका र महिलामा हुने गरेको तथ्याङ्कमा रहेको छ। प्रतिनिधि सभाका सांसदहरूले आमाबाबुको जीवन रहेसम्म सन्तानले उनीहरूको सम्पत्तिमाथि हक दाबी गर्न नपाउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा ज्येष्ठ नागरिक सम्बन्धी ऐनलाई व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा सत्तारूढ नेकपाकी सांसद बिन्दा पाण्डेले सन्तानले हकदाबी गरेर बाबुआमाको सम्पत्ति लिने प्रचलित कानुनी व्यवस्था तत्काल हटाउनु पर्ने माग गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद देवेन्द्र राज कणेल र दिव्य मणि राजभण्डारीले ज्येष्ठ नागरिकको आवाजको सुनवाई हुने गरी स्थानीय तहदेखि केन्द्रसम्म ज्येष्ठ नागरिकको प्रतिनिधित्वलाई अनिवार्य गराउनु पर्ने बताउनु भएको थियो। काङ्ग्रेसका सांसद राजभण्डारीले गरिब वृद्धहरूको लालन पोषणको जिम्मेवारी सरकारले नै लिने व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको थियो। रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभागको दक्षिणतर्फ रहेकाले मनसुनी गतिविधि कम सक्रिय भई अझै केही दिन भारी वर्षा नहुने भएको छ। जल तथा मौसम पूर्वानुमान विभागका अनुसार न्यूनचापीय रेखा नेपालको तराईभन्दा दक्षिणमा रहेकाले पानी पर्न अझै केही दिन लाग्ने भएको हो। न्यूनचापीय रेखा अहिले नेपालबाट टाढा रहेकाले मनसुन कमजोर रहेको महाशाखाका मौसमविद शान्ति कडेलले बताउनुभयो। उहाँले भन्नुभयो, उक्त प्रणाली नेपालसम्म आइपुग्न अझै 3-4 दिन लाग्ने भएकाले तत्काल मनसुन पूर्ण रूपमा सक्रिय हुने अवस्था छैन। यो समयमा वर्षा नै नहुने भन्ने होइन। आइसोलेटेड जुन स्थानमा पर्छ सोही स्थानमा छोटो समयमा भारी वर्षा पनि हुन सक्छ, तर त्यसलाई देशव्यापी रूपमा मनसुन पूर्ण सक्रिय भएको भन्न नमिल्ने मौसमविद कणेलको भनाइरहेको छ। मंगलबार राति देशको पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली हुनका साथै मध्य तथा पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमका केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बुधबार देशभर आंशिकदेखि सामान्य बदली रही पश्चिमी पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। त्यस्तै बिहिबार देशभर आंशिकदेखि सामान्य बदली हुनुका साथै केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी महाशाखाले आगामी 24 घण्टाको मौसम पूर्वानुमान गर्दै राति पश्चिमी भागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सामान्य सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। अन्त्यमा एक खेल समाचार। भदौ 14मा पोखरामा प्रथम Nepal full contact president cup karate grand championship हुने भएको छ। फुल कन्ट्याक्ट मार्फत पोखराको पर्यटनलाई थप बढोत्तरी गर्नका लागि पोखरामा खेलको आयोजना गर्ने आयोजकले जनाएको छ। खेलमा 32 पुरुष र 32 महिला गरी 64 खेलाडीको सहभागिता रहने नेपाल फुल कन्ट्याक्ट कराते महासंघका अध्यक्ष दमन बस्नेतले जानकारी दिनुभयो। पुरुष तथा महिला खुला तौल समूहका संघमा आबद्ध खेलाडीले प्रतिस्पर्धा गर्न पाउने उहाँले जानकारी दिनुभयो। खेलमा प्रथम हुनेले पुरस्कार स्वरूप 1 लाख जित्नेछन्। त्यस्तै दोस्रो हुनेले क्रमशः 50,000 र 25,000 पाउनेछन्।
छन्। महिला पुरुष खेलमा उत्कृष्ट सबैलाई सम्मान पुरस्कार दिने अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। जापानबाट खाली हात युद्ध कला सन् 1964 ताका फुल कन्ट्याक्ट शैलीबाट खेलिने खेलको रूपमा विश्वभर फैलिएको थियो। खेलाडी र खेलसँग सम्बन्धित सङ्घ संस्थाको हक हितमा क्रियाशील महासंघमा 15 संस्था आबद्ध रहेका छन्। 2061मा विभाजित संघ डोजो क्लबको छाता संगठनको रूपमा नेपाल फुल कन्ट्याक्ट कराते महासंघ गठन भएको थियो। महासंघको गठन यता राष्ट्रिय स्तरका प्रतियोगिता, टेक्निकल सेमिनार, क्याम्प लगायतका कार्यक्रम गर्दै आएको अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। प्रतियोगिताका लागि 12 लाख बराबरको खर्च हुने उहाँको भनाइरहेको छ। खेलमा उपस्थित हुने सिनियर तथा अन्तर्राष्ट्रिय पदकधारी खेलाडीको केही दिनमा तय हुने उहाँले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पहिरो प्रभावितलाई अस्थायी आवास निर्माण, व्यवस्थित तरिकाले बसाइलाई व्यवस्थापन गरिएको दावी। जुभुङ गाउँमा खानेपानी शुभारम्भ भएपछि स्थानीय हर्षित। आर्थिक वर्ष 2075-76मा 80 लाखको लागतको योजना। पानी पर्ने वायु तराईभन्दा केही दक्षिणमा सर्यो, केही दिन भारी वर्षा नहुने। र भदौमा पोखरामा फुल कन्ट्याक्ट कराते हुने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।